मान्छेहरू मरेपछि स्वर्ग जाने भनेर भन्दछन्, तर यो ठाउँमा आइराख्दाखेरि मलाई अहिले स्वर्गकै आभास भइरहेको छ। स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिका वडा नम्बर 2 खहरे सिरान घरमा यो पछाडि देखिरहेको घर चाहिँ आजभन्दा 5 वर्ष अगाडि मैले भिडियो बनाउँदाखेरि यो खरले छाइएको घरमा चाहिँ माथिपट्टि छानो पनि पुरै खरले छाइएको एकदम राम्रो सङ्ग्रहालय बनाएर राख्नुपर्ने खालको घर थियो भने पछि अहिले म आज लगभग 5 वर्षपछि आउँदाखेरि चाहिँ यो घरको मैले बिजोग अवस्था देख्दाखेरि मलाई निकै नै नरमाइलो अथवा एकदम दुःख लागेको छ। किनभने त्यति बेलाको त्यो सुन्दर खरको छानो भएको घर चाहिँ अहिले त्यसलाई भत्काइएर माथिपट्टि चाहिँ जस्तापाता अथवा टिन हालेर यसको छानोलाई चाहिँ यसरी माथिबाट ढाकिएको छ। तलपट्टि अझै पनि यो खरको छानो जस्ताको तस्तै छ। खरको छानो भएको घर भनेर भन्न पनि अहिले शर्म लागेको छ, किनकि यो अलिकति त्यही पनि भत्किन लागेको यो घरको छानोलाई अब कसरी के किसिमले भनौँ अथवा किन माथिको त्यो छानोलाई भत्काएर जस्तापाता टिन हालियो, त्यसमा मलाई चाहिँ एकदमै दुःख लागेको छ। किनभने आजकलको अवस्थामा यस्ता खरले छाएका घुमाउने घरहरू भेट्न देख्न निकै मुस्किल हुन्छ र त्यसैमाथि पनि यो पुरानो निकै पुराना ढोकाहरू, पुराना काठहरू, पुराना झ्यालहरू प्रयोग गरेर बनाइएको र साइडमा यो ढिकी भएको यो खरले छाइएको घर अहिले हाम्रो स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिका वडा नम्बर 2 खहरेमा मात्र एउटा यो सिरान घरमा होला। र यो घरबाट अगाडि पछाडि हेर्दाखेरि यति राम्रो सुन्दर दृश्य छ, तपाईँहरूको मन नै लोभ्याउने खालको तपाईँलाई मैले देखाइरहेको छु भने अगाडि ठिक्क माछापुच्छ्रे, अन्नपूर्ण र धौलागिरीको हिमाल एकैसाथ एउटै फ्रेममा देख्न पाइन्छ। यहाँ अगाडि तपाईँले देख्न सक्नुहुन्छ उब्जनी पनि निकै राम्रो भएको हुनाले यतातिर कोदो पनि सुकाइएको छ। अब कोदोको समय छ, धान थन्काइसकियो अहिले। यता चाहिँ अगाडिपट्टि हेर्दाखेरि निकै राम्रो उब्जनी हुने यी बारीहरू तपाईँले देख्न सक्नुहुन्छ। यता अगाडि पनि एउटा पहिला घुमाउने खरको घर थियो भने अहिले त्यसलाई पनि भत्काइएको रहेछ। यहाँ अगाडि छ एउटा टिनको घर छ भने यतापट्टि फुलहरू निकै लटरम्म फलेका छन् र हिमालको दृश्य पनि तपाईँले एकदम राम्रो क्लियर एउटै फ्रेममा माछापुच्छ्रे, अन्नपूर्ण र धौलागिरी देख्न सक्नुहुन्छ भने मैले आज यो भिडियो बनाइराख्दाखेरि 5 वर्ष अगाडिको मेरो युट्युब च्यानलमा तपाईँले भिडियो गएर हेर्नुभयो भने खरको छानो भएको यो घर यति सुन्दर लाग्छ कि तपाईँलाई चाहिँ यहीँ आएर बसौँ बसौँ जस्तो लाग्छ। मैले चाहिँ अहिले विगत 1 वर्षदेखि छोडेका पुराना भत्केका मान्छे बस्न छोडेका घरहरूको भिडियो चाहिँ बनाइराखेको छु भने अहिले चाहिँ भिडियो बनाइराख्ने क्रममा म ठ्याक्क यो स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिका वडा नम्बर 2 खहरे सिरान घरमा यहाँ हाम्रो गुमान सिंह बुवाको घरमा आउँदाखेरि जुन पहिला मैले देखेको र मैले भिडियो बनाएको घर थियो त्यो घरलाई अहिले माथिको छानोलाई भत्काइएर टिन हालेर बनाइएको रहेछ अहिले। तर यस्तो गर्नुभन्दा पनि यी यस्ता पुराना घुमाउने घरहरू जुन खरका छन् भनौँ अथवा निकै कलात्मक तरिकाले पुराना कर्मीहरू लगाएर बनाइएका घर छन्, ती घरहरूलाई चाहिँ जोगाएर राखेको भए निकै राम्रो हुन्थ्यो। हाम्रा आउने भावी पुस्ताहरूले पनि यो घरहरूलाई हेर्न पाउने थिए र त्यस्ता घरहरूलाई संरक्षण गरेर हस्तान्तरण गर्न पाइयो भने उनीहरूले पनि पहिलाका घरहरू यस्ता हुँदो रहेछन्, पहिलाका बाजेहरूले, पहिलाका कर्मीहरूले हातमा यस्तो सिप रहेछ र यस्तो खालका घर बनाउँदो रहेछन् भनेर आउने भावी पुस्ता छोरा नातिहरू र आउने पिँढीहरूलाई पनि एउटा खालको शिक्षा हुने थियो र त्यही अनुसार त्यस्तै खालका घरहरू बनाउन उनले पनि सिक्थे कि भन्ने मेरो विचार हो। तर चाहिँ यहाँ विभिन्न कारणले गर्दाखेरि घरहरू भत्काइएर भनौँ अथवा तिनलाई चाहिँ पुनर्निर्माण गर्ने क्रममा पहिलाका संरचनाहरूलाई जस्ताको तस्तै अलिकति त्यसलाई सुधार नगरिकन पुरै विनाश गरेको जस्तो पाइयो। तपाईँले देख्न सक्नुहुन्छ अगाडि यहाँ चाहिँ यो अम्फी भनेको एउटा चाहिँ कस्तो भन्दाखेरि हेर्दाखेरि ठिक्क अङ्गुर जस्तो तर खाँदाखेरि लिची जस्तो टाइपको यो अम्फीको रुख छ। यो हामीले यहाँ चाहिँ एउटा अथवा यतापट्टि अर्को पनि छ क्या, दुईवटा अम्फीको रुख छ भने बाले यहाँ कोदो पनि लगाउनु भएको रहेछ अथवा अरू कसैको सुकाइएको रहेछ। निकै राम्रो कोदो फल्छ यो हाम्रो फेदीखोला गाउँपालिकामा भने। उतापट्टि हाम्रो मिनबहादुर खत्री दाईको घर छ, त्यहाँबाट चाहिँ हिमालको दृश्य पनि एकदम राम्रोसँग देख्न सकिन्छ। हाम्रो यहाँ अहिले अमृत र हाम्रो लोके दाई, अनि यता जो घरको धनी हुनुहुन्छ बुवा गुमान सिंह कार्की। यो घर चाहिँ किन फेरि टिन भत्काएका, खरको छानो भत्काएर टिन हालियो किन हो? यो टिन हाल्नको कारण के हो? पहिला के भएर भत्काउनु हो तपाईँहरूले यो घर?
घर चुयो भन्यो,
हजुर।
उसैले मान्छे पठाओ।
ए भूकम्पले होइन यो? भूकम्पले त होइन।
होइन,
ए अलिअलि पानी चुहिए थियो।
चुयो चुयो अनि के भयो, भुकुमले यी दुनियाँ घर भत्का भनेर भने होइन।
हजुर, तपाईँको घर पनि नाममा आयो त्यति बेला।
यो धौले अरे मोहनको धुलो बिना आई घर फालो भनेर रिपोर्ट गर्न
हजुर,
भैँचलाले
पानी चुहिए थियो यहाँ।
हाम्रो पानी चुहुने अनि तोर्खर लागेको थियो
हजुर।
भन्छ। यो घनश्यामले अनि भन्यो यस्तो चुयो भनेर मैले रिपोर्ट गरेपछि अनि अब जहाँसुकै रिपोर्ट पऱ्यो।
ए भनेपछि त यो गाउँपालिकाबाट अलिअलि सहयोग पनि मिलेको हो यसमा।
त्यो चिन मात्रै दियो, अरू होइन क्या, चिन पुरा दिएन पैसा त्यो भएर
भनेपछि यो घरलाई कुनै भूकम्पले गर्दा पनि यो परिवर्तन गरिएको होइन यो छानो, र कसैले यसमा चाहिँ केही त्यस्तो अप्ठ्यारो भएर पनि परिवर्तन गरिएको रहेनछ।
पैसा पुरा दिएन।
यसमा चाहिँ पानी चुहियो भनेर अलिकति बुवाले थोरै कम्प्लेन गरिसकेपछि भनौँ अथवा गाउँलेहरूले पनि थोरै सहयोग गरेर यसलाई बनाऊ भन्ने क्रममा चाहिँ फेदीखोला गाउँपालिकाबाट अलिकति यो जस्तापाता टिनको लागि मात्रै सहयोग आएको रहेछ भने बाँकी यो गाह्रो लगाउने काम र यसलाई पुनर्निर्माण गर्ने काम चाहिँ बाको आफ्नै पैसाले गरेको भनेर भनिराख्नुपर्छ।
चिन गाड्न मिल्छ भनेको छ,
तर यस्ता पुराना घरहरूलाई चाहिँ हामीले संरक्षण गरेर राख्नुपर्छ भनेर मेरो सोचाइ छ, मेरो भनाइ छ। अब अर्को अरू पनि ठाउँमा चाहिँ यस्तो खालका घरहरू पुराना जुन घुमाउने घरहरू छन्, अब यस्ता लोप हुन लागेका घरहरू छन्, तपाईँले देख्न सक्नुहुन्छ। खरको छानो छ, भित्तामा चाहिँ माटोले लिपिएको छ भने यस्ता खालका घरहरू अहिले हेर्न अथवा देख्नको लागि चाहिँ पुराना पुराना भिडियोहरूमा मात्रै पाइन्छ भने साँच्चीकै यस्ता घरहरू हेर्नको लागि चाहिँ अब अलिकति विरलै देख्न पाइन्छ। यो बाको घर एकदम मलाई पहिल्यैबाट मन परिराखेको र यो घरमा चाहिँ मैले धेरै पटक फोटो भिडियोहरू पनि खिचिसकेको छु। तपाईँले मेरो पुरानो 5 वर्षको भिडियो हेर्नुभयो भने यो घरको ओरिजिनल भनौँ अथवा यो घरको साँच्चीकै वास्तविक रूप कस्तो थियो भनेर चाहिँ त्यो भिडियोमा तपाईँले हेर्न सक्नुहुन्छ। अहिले यो ठाउँमा आइराख्दाखेरि मलाई चाहिँ यस्ता खालका घरहरू 5-6 वटा अरू पनि भइदिएको भए अथवा भनौँ 1-2 वटा मात्रै अन्य ठाउँमा पनि भएको भए हाम्रो गाउँलाई चाहिँ यस्तो छ है हाम्रो गाउँमा पनि भनेर चिनाउन सजिलो हुन्थ्यो भनेर मलाई चाहिँ लागिरहेको छ। यो ठाउँमा म आइराख्दाखेरि चाहिँ अहिले यहाँबाट पारीतिरको हिमालको दृश्य, माछापुच्छ्रे हिमाल, धौलागिरी हिमाल र अन्नपूर्ण हिमालको सुन्दर श्रृङ्खला चाहिँ एउटै फ्रेममा देख्न सकिन्छ भने माथिपट्टि हाम्रो यहाँ नुवाकोट दरबार पुरानो जुन थियो पुरातात्विक महत्त्वले चिनिएको ठाउँ पनि अगाडिपट्टि छ। र यस्ता किसिमका भिडियोहरू मैले मेरो च्यानलमा पहिला पनि हालिसकेको छु र तपाईँको ठाउँतिर पनि कुनै पनि पुराना छोडेका घरहरू भनौँ अथवा मान्छेहरू बस्न छोडेका तर कुनै पनि घरका भग्नावशेष अझै पनि बाँकी छन् भने त्यस्ता किसिमका घरहरूलाई चाहिँ मैले मेरो भिडियोमा कैद गरेर यो युट्युब च्यानलमा चाहिँ मैले हाल्नेछु। आउँदा दिनहरूमा पनि मेरा पुराना भिडियोहरू हेरेर तपाईँहरूलाई कस्तो लाग्छ त्यसलाई चाहिँ प्रतिक्रिया दिन नबिर्सनु होला। र यस्तो खालका जुन चाहिँ पुरातात्विक महत्त्व बोकेका भनौँ अथवा घुमाउरा घरहरू, खरले छाएका घरहरू, ढुङ्गाले छाएका घरहरू, छानोमा चाहिँ यो जस्तापाताहरू ढलान नगरेका यस्ता घरहरू तपाईँकोतिर पनि छन् भने मलाई चाहिँ कमेन्ट गर्नुहोला र म पक्कै पनि त्यो ठाउँमा सम्भव भएसम्म समय मिलेसम्म आएर भिडियो बनाउनेछु। बुवा चाहिँ अलिकति अब ठुलो स्वरमा चर्को स्वरमा बोल्ने र अलिकति चाहिँ अब उमेरले पनि नेटो काटिसकेको बुवा भएको हुँदाखेरि मैले उहाँसँग धेरै अन्तर्वार्ता गर्न चाहिनँ। तर चाहिँ मैले यो भिडियो बनाउनुभन्दा पहिले उहाँसँग अलिकति कुरा बुझ्दाखेरि र मैले जानेसम्म उहाँले चाहिँ यो घरमा बसेदेखि नै अब भनौँ अथवा उहाँको जुन अवकाशपछिको जीवनमा चाहिँ उहाँले सरसफाइमा यति ध्यान दिनुहुन्थ्यो। उहाँको भैँसी, गोठ, आँगन, घर, चुलो चौका सबै ठाउँमा चाहिँ एकदमै सफा गरेर बस्ने गर्नुहुन्थ्यो भने अहिले अलिकति उमेरले पनि उहाँलाई अब दुःख दिँदै गर्दा आफू पनि अशक्त हुँदै गर्दाखेरि चाहिँ अलिकति अहिले फोहोर भइरहेको जस्तो देखेँ। तर यो साँच्चीकै वास्तविक यो घरको रूप कस्तो थियो र भनेर हेर्नको लागि चाहिँ तपाईँले मेरो 5 वर्ष पहिलाको एउटा भिडियो छ, त्यहाँ गएर हेर्नुभयो भने तपाईँले थाहा पाउनुहुनेछ। बुवाको चाहिँ छोराहरू तल बजारमा बस्नुहुन्छ भने बुवा चाहिँ आफ्नै इच्छाले म सक्ने बेलासम्म यही ठाउँमा बस्छु भनेर बस्नुभएको थियो। र अहिले चाहिँ यो घरको स्वरूप यस्तो खालको देखिन्छ र यसको वास्तविक स्वरूप हेर्नका लागि तपाईँले पुरानो भिडियोमा गएर हेर्नुहोला। यो घर चाहिँ लगभग 100 वर्ष पुरानो हो भनेर चाहिँ त्यति बेला मैले भनेको थिएँ, तर अहिले चाहिँ हेर्दाखेरि यो घर चाहिँ अब लगभग भत्किनै लागेको छ। तैपनि यसलाई अझै पनि केही संरक्षण गरेर राख्न सक्यो भने आउने पुस्ताहरूले हेर्ने थिए भन्ने मलाई लाग्दछ। र यस्ता खालको भिडियोहरू मैले आउने दिनमा पनि फेरि फेरि बनाउने छु। तपाईँहरू कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ र कुन ठाउँबाट हेरिराख्नुभएको छ कमेन्ट गर्नु नबिर्सनु होला। फेरि अर्को भिडियो लिएर आउने है म।